आज त गाडी टन्न खाइन्छ। गाडी बुहारी, ए बुहारी,
हजुर।
हेर त यो आज गाउँमा यसो सुँगुर काटेर रहेछन् गाडी, एक बिसुली ल्याएको छु, चरक्क भुटेस् त खाना पऱ्यो गाडी राति। धेरै दिनबाट मासु नखाएको पनि यहाँ ऱ्याकमा राखेको छु है। अनि माथि बेरेसँग एक अड्डी रक्सी पनि बनाएको छु, चरक्क बुटेस भए है।
हो राक्षस पस्या हो यसकोमा। मासु भनेको त मरेको नि जान्छ कि के हो र? गाह्रो लैजाने बेला मासु खान उठ भने जुर्को उठ्नु।
बुहारी होस् त मेरो जस्तो गाडी भन्दाखेरि ट्याक्क मानिहाल्छ। मुखमुखी त लाग्दै लाग्दैन, केही बोल्दै बोल्दैन गाडी भने चाहिँ मान्छे है मान्छे, छोराले चाहिँ गतिले बुहारी पाओ। तर गाडी रुम पनि लुगा पनि फोहोर भएको छ, यो त धुने छ गाडी। बुहारी, ए बुहारी, हेर त बा यो इस्टाकोट एकदम फोहोर भएको छ, यो इस्टाकोट र यो एउटा मेरो ज्याकेट धोइदिएस् त नानी, मैले त सक्दै सक्दैन बा, बुढो भइयो। त्यो दुइटा धोइदिएल त। अनि तल त्यो उ गर्ने पनि छ त, भैँसीलाई घाँस काटेर हालिदेल, अनि मलसल फाल बा फाल।
लुगा फेरि 4-5 महिनादेखि नधोएको कति गनाउने हो, सफा सुग्घर भन्ने केही पनि छैन, अरूको त हुन्छ नि। भैँसीलाई घाँस छँदैछ, मल पनि बिहान फाले, अहिले एकछिनपछि गर्छु।
होइन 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 गाडी किन झुट बोल्ने नि फेरि, भर्खर हेरेर आएको छु मैले। त्यो गाडी इदी इदी हगाएको छ त्यो भैँसीले। गाडी गर गर उ गर, यहाँ बसेर पनि के गर्ने हो र, जा घाँस सास काट, घाँस धेरै भएपछि तँलाई चाहिँ सजिलो हो, अब तै माथि छस् घरमा काम गर्ने।
हया गएर खाने, खाएपछि त हग्छ त, कि नखानु पर्यो र नहग्नलाई त सबै काम कि मैले मात्र गर्नुपर्छ भन्ने छ र? अहिले म मेलैसँग गर्छु आफ्नो तालले। मलाई फेरि काम गर्नु यो गर त्यो गर भन्ने त म त जाति पनि रिस उठ्छ, नउठे रिस पनि उठ्छ मलाई त।
ल गाडी फेरि, अरे यसरी ससुरासँग पनि मुखमुखी लाग्छन् बुहारी। होइन गाडी त मेरो बुहारी होस् कि शत्रु होस् र, बोली त भुइँमा खस्नै दिन्न गाडी। अलिकति संस्कार भन्ने सिकाएस् कि नै माइटोमा? धेरै छविलालसँग मुखमुखी लाग्ने काम नगर है।
कसले शत्रु हो भने खाएर बुहारी त बुहारी हम त, अब भुइँमा खस्नु ल्याएर हिँड्छु, बोली बोकेर हिँड्छु। अब रिस उठ्ने जहिले कराएर नि जाइन बड्डो।
के भन्नु र गाडी, के भन्नु र, यसलाई पनि गाउँले थाहा पाइहाल्छन् फेरि, अलिक बढी झगडा गर्ने पनि बुहारीलाई पनि के भन्नु गाडी, म त बक्क पर्छु। ए बिर्लाजी बहिनी, ए बहिनी,
किन हो र दिदी?
कस्तो टाउको चिलाएको छ क्या बहिनी, आउ ठोङ्गा हानिदेऊ गाडी, कोही छैन घरतिर हेर्दै आउ त,
उति लास्ट दिदी यता चाय परेको हेर त, अलि लिखा पनि होला तोतिर त। तिम्रो फेरि ठुङ फेरि कस्तो राम्रो लाग्छ कि तिम्रो छोएपछि 2-3 दिनसम्म त टाउको कस्तो राम्रो लागेर हुन्छ।
कुरै नगर बड्डे, मेरो नि को चिलान बड्डे हेर, म त घरतिर पनि कोही छैन क्या मेरो ठोङ्गा हानिदिने, जुम्रा हेरिदिने पनि।
नन्दाले हेरिदिनु र
गाडी त्यो पाइचा कस्तो चिज थाहा पाउनु र
यता यता सक्छ गरेर दिदी।
यता
हो त्यति नै हेर त छ
जुम्रा छ नि लेखा अलिअलि परेको छ क्या
यहाँ के भयो त मैले हेर त, ए त्यो औँलामा हे गिरिल गिरिल गरे।
यहाँतिर। इ कस्तो झाडी हेर त, हेर त गाडी त्यो भैँसी कराएको होइन गाडी, अहिलेसम्म घाँस हाल्दैन कि के हो र भैँसीलाई? तिम्रो ससुरो बड्डो निकै कराइरहेको छ नि गाडी माथि।
ए त्यो कराउँछ त्यो राणा होला सुत्ने हेर यस्तो मोटे आउँछ।
कति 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 वर्ष सासु मरे कति भयो?
2.5 वर्ष भयो।
ए भयो, कस्तो 2.5 वर्षदेखि राँडै छ,
अँ राणै छ, कराएको कराइ गर्छ, कराएको पहिला मुला भनिरहेको छ सन्चै होला खिर खाउँला भनेपछि।
त्यस्तो जाति भित्र नभन क्या गाडी। ए बुहारी त्यो घाँस हाल्दैन गाडी, त्यो भैँसीलाई करा करै छ
अहिले हालिदिन्छु के कि गएर माटो ढुङ्गा हालिदिउँ र रिस उठ्ने कराउँछ त त्यसो आफैले सुन्ने रहेछ, गएर आफै हाल्ने।
अहिले होइन गाडी, अहिले हाल। तँलाई त भोक लाग्ने बित्तिकै भात घिच्न पर्छ, हिरण हाल्नु पर्छ है। त्यो पशुलाई त केही थाहा छैन, गएर हाल्दै हाल्दै जा। के काम छ तेरो?
के गर्ला सर गाडी यिनीहरूले? यो मुर्गेस गाडी त्यहाँ भैँसीहरू त कराइरहेछ गाडी, त्यहाँ राम हेरिरहेछ भैँसीले। दुनियाँभरको आइमाईहरू बसेको छ गाडी, ठुङ्गानेछ जुम्रा मारेछ। दुनियाँभरिको आइमा त नभन्नु गाडी बाजे, रिसिन जस्तो गाडी दुनियाँ पो छ। एकछिन ठुङ्गा हान्न म बसेको पनि गाडी, अनि एकछिन ठुङ्गा हान्दैमा के गाडी भोकै मरिहाल्छ र भैँसी पनि।
कुरा नगर दिदी, राम हेरे हेर के भैँसी, राम हेरोस् कि सीता हेरोस्, हेरिरोस् भैँसीले पनि अँ मन लाग्ने।
तिमीलाई भने गाडी तिम्रो काम छैन भने कि हाम्रो पनि काम हुन्न गाडी। दुनियाँभरको घरमा आछ गाडी, जुम्रा मार्न पठाछ, कामकाजले कामले राम हेरिरहेछ गाडी, जो आफ्नो घर यात्रै जान्न त गाडी स्वादसँग जुम्रा हेर्ने हो, कसैको केही खाइरहेको छैन गाडी।
त्यही त किन माने नि यो बड्डोको बानी चाहिँ यस्तै छ कि मर्न नसक्या।
किन मानौँ र गाडी, तिमीले भने होइन के गाडी, यो बड्डो त यस्तै त हो के बोकिरहने। ल गाडी भने सुन्दैनन्। ए लेँडे आमा, तिमीले भने सुन्दैनौ? अर्का बुहारीलाई किन बेलिरहेछौ? त्यो घाँस काट्न जानु छ गाडी, मल फाल्नु छ, तिम्रो जुम्रा मार्ने मात्र काम छ, जाउ जाउ आफ्नो घर जाउ। कहाँ बेले गाडी फेरि अर्काको बुहारीलाई? आफै त भनेन थोङ्गा हान्दियो भनेर मैले नानी के तिमीलाई मैले बेल्याएको छु
अँ बेले खाएन दिदी, बेले खाऊ।
गाडी, रिसिन जस्तो बेल्या पो छ, नाम छैन के लेँडे आमा हो? कस्तो गाडी यसलाई गाडी मार्लाई भयो नि आएर गाडी,
मार्दैन क्या।
कस्तो गाडी मैले त जगाइदिउँला नि गाडी, आइमाई साइमाई भन्दैन म त, धेरै यो बुढोको पारा तताउने होइन फेरि गाडी, दुनियाँभरको बुहारीहरूलाई बेला त पनि भित्र जस्तो।